म बोल्नुभन्दा अघि मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो छिमेकी। ऊ त्यो खाली ठाउँ देख्नुहुन्छ, ऊ त्यो खाली ठाउँ देख्नुहुन्छ, त्यहाँ पृथ्वीनारायण शाहको शालिग थियो। देख्नेले शालिगमा निरङ्कुशता देखे, देख्नेले शालिगमा निरङ्कुशता देखे, लेख्नेले शालिग ढालिएको मात्रै लेखे, देखेनन् देखेनन् शालिगसँगै उभिएको अखण्ड इतिहास, देखेनन् शालिगसँगै उभिएको अखण्ड इतिहास, लेखेनन् शालिगले बगाएको रगतको कथा। एकपटक त्यहाँ जानुहोस्, एकपटक त्यहाँ जानुहोस्, उभिएर आँखा बन्द गर्नुहोस् अनि सुन्नुहोस्, सुन्नुहुनेछ मेरा साना दुःखले अल्झ्याएको मुलुक होइन, सबलाई चेतना भए। हाम्रै मूलको पानीले सिन्चेर, हाम्रै मूलको पानीले सिन्चेर उसका मरुभूमिहरू, हाम्रै मूलको पानीले सिन्चेर उसका मरुभूमिहरू ऊ हामीलाई बालुवा बेच्छ। हाम्रै मूलको पानीले सिन्चेर उसका मरुभूमिहरू ऊ हामीलाई बालुवा बेच्छ, बालुवासँगै विषादी बेच्छ, बिरामी पार्छ अनि ओखती बेच्छ। हाम्रै मूलको पानीले सिन्चेर उसका मरुभूमिहरू ऊ हामीलाई बालुवा बेच्छ, बालुवासँगै विषादी बेच्छ, बिरामी पार्छ अनि ओखती बेच्छ। हाम्रो घाँटी घाँटीसम्म बाँध बाँधेर ऊ आफ्नो देशमा बिजुली निकाल्छ। हाम्रो घाँटी घाँटीसम्म बाँध बाँधेर ऊ आफ्नो देशमा बिजुली निकाल्छ, त्यो पनि हामीलाई नै बेच्छ। हाम्रै पानीले हामीलाई नै डुबाएर, हाम्रै बिजुली हामीलाई नै बेचेर ऊ हाम्रै अघि बिजुलीभन्दा झन् बेसरी चम्किन खोज्छ। हाम्रै घरबाट लगेर पर्खालहरू, हाम्रै घरबाट लगेर पर्खालहरू ऊ आफ्नो दरबार जोगाउँछ। हाम्रै घरबाट लगेर पर्खालहरू ऊ आफ्नो दरबार जोगाउँछ। हाम्रै आँगनबाट लगेर बिरुवाहरू उसले सजाएको छ आफ्नो आँगन, बरन्डा र फुलबारीहरू। ऊ आकारमा ठुलो छ, ऊ आकारमा ठुलो छ, त्यसैले ऊ आफूलाई बाघ सम्झिन्छ। ऊ आकारमा ठुलो छ, त्यसैले ऊ आफूलाई बाघ सम्झिन्छ अनि बिर्सन्छ कुनै दिन एउटै मान्छेले, अनि बिर्सन्छ कुनै दिन एउटै मान्छेले उसका हजारौँ सैनिकका अघिल्तिर उभिएर केवल एउटा नाङ्गो खुकुरीको भरमा बोलेको थियो, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। राखेर बन्दकी हाम्रो राष्ट्रियता, राखेर बन्दकी हाम्रो राष्ट्रियता उसैको राजदूतावासको दराजभित्र, राखेर बन्दकी हाम्रो राष्ट्रियता उसैको राजदूतावासको दराजभित्र हामीले हामीलाई यस्तो बनायौँ अनि खोज्न थाल्यौँ बुद्धको राष्ट्रियता, अनि खोज्न थाल्यौँ बुद्धको राष्ट्रियता। राष्ट्रियता कुनै दिन तपाईँको खोज्नुपर्नेछ, मेरो खोज्नुपर्नेछ। च्यात्नुहोस् बन्दकीको तमसुक, च्यात्नुहोस् बन्दकीको तमसुक र फेरि एकपटक त्यसै गरी अघि बढौँ। जसको बहादुरी देखेर हिटलरले भने, यदि गोर्खाली सेना मसँग हुन्थ्यो भने यो विश्वमा म एक्लो हुन्थेँ जो अपराजित हुन्थेँ। म अन्तिम हरफमा छु। सिमानामा बोकाएर भारी भरकम बन्दुकहरू, सिमानामा बोकाएर भारी भरकम बन्दुकहरू नचाहेर उसैको राष्ट्रिय गानमा नेपाली जवानहरू, सिमानामा बोकाएर भारी भरकम बन्दुकहरू नचाहेर उसैको राष्ट्रिय गानमा नेपाली जवानहरू बुट बजारमा लगाएर जवानकै आमाको छातीमा कतिन्जेल थिचिरहन्छौ हामीलाई, कतिन्जेल थिचिरहन्छौ हामीलाई, कतिन्जेल आफूलाई बहादुर सम्झिन्छौ। ए मेरो प्रिय छिमेकी, ए मेरो प्रिय छिमेकी, एकपटक मात्रै तिमीले सोच्नु, मात्रै एकपटक तिमीले सोच्नु, कुनै दिन तिमीले बन्दुक बोकाएर तिम्रै राष्ट्रिय गानमा तिमीले जबरजस्ती नचाहेका तिम्रै जवानहरू तिम्रै बन्दुक बोकेर तिमीतिर फर्के भने। धन्यवाद।